हेलो साथीहरू, सेवारो अनि नमस्ते। अब नयाँ भ्लग आइसकेको छु। यो भ्लगमा चाहिँ के हुन्छ भने है, आज चाहिँ म टक्क यो घरलाई चाहिँ टक्क पेन्टिङ गरेर नयाँ बनाउने तर्खरमा छु। अब तपाईँहरूले देखिहाल्नुहुन्छ यो घर अहिले यस्तो छ है, यस्तो छ। अब यो घरको चाहिँ पुरै स्वरूप चेन्ज गर्नेवाला छु म। अब होइन, अस्तिको जेनजीको आन्दोलनले देश त परिवर्तन भयो भएन, तर मलाई थाहा भएन, तर मेरो कलरले चाहिँ अब यो घर चाहिँ पुरा चेन्ज हुनेछ होइन। यसको अलिकति स्वरूप अर्कै आउनेछ। तपाईँलाई होइन यो म भिडियोमा देखाउँदै गर्नेछु है, कति के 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 गरिन्छ। तर आज चाहिँ पहिलो दिन के गर्ने भने टक्क हामी चाहिँ प्राइमर लाउने हो। प्राइमर लाउनको लागि यहाँ प्राइमर पनि रेडी भइसकेको छ, 20 लिटरको प्राइमर टक्कसँगले चाहिँ माथि तल सबै हाल्ने भनेर। अनि यसको यहाँनिर एमआरपी पनि छ, देख्नु होला कति छ एमआरपी हेर्नु होला है, यसको एमआरपी त्यो साथी। अब त्यो पनि फर्स्ट क्वालिटीको है, हाई क्वालिटीको हो यो चाहिँ प्राइमर। त्यही अब कलर लाउँदै गरेको भिडियो तपाईँहरूसम्म आउँछ, अब हेरिदिनु होला। तपाईँहरूको दसैँ कस्तो आउँछ, तपाईँहरू दसैँमा घरमा कलर गर्दै हुन्छ कि हुनुहुँदैन त्यो पनि भन्नुहोस्। अब यो घरको चाहिँ स्वरूप चेन्ज हुनेवाला छ। अब अहिले यस्तो छ है, पहिला अब अहिले यस्तो छ, अब पछि कस्तो हुन्छ, अब पछि तपाईँले सबै फिनिसिङ गरेर देखाउनेछु म। टक्क घोलाइ हुँदैछ है, प्राइमरको घोलाइ डल्लो हुँदैछ। प्राइमर घोलिन्छ घोलिन्छ घोलिन्छ, मजाले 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 घोल। प्राइमर घोल्दैछ अहिले, प्राइमर भतिजीले प्राइमर घोलिसक्छ, त्यसपछि म हान्छु। सुरुमा यो तल बनाउँछु, यो भित्तासिता सबै टाल्ने हो यिनीहरू। अनि त्यसपछि यसलाई यसको सुकिसकेपछि भोलि नत्र पर्सितिर अरू कलरहरू थपिन्छ, त्यस्तो हो। यहाँ हान्यो, कहाँ अनि यता भित्र पनि सबै हान्यो, अनि यतातिर हान्यो, सबै कोठातिर कोठा कोठामा हान्यो, अनि माथि पनि हानिन्छ। यो यता यता अघि अगाडि भयो, पिलर भयो सबै माथि। यसको कलर पनि थियो, यो अझै पनि गएको थिएन त्यो नयाँ। कलर लाउने कामहरू गफमा हुँदैछ। टक्क यतातिर लगाइसक्यो, फेरि यता लाउने, उता पल्लोपट्टि सबैतिर कोठाभित्र सबै कलर लाउने उता टोलीहरू पनि आइसकेका छन्।
किचनभित्र पनि लाउनु।
दुईजनाले यता लाउँदैछन्, म चाहिँ फेरि कलर यहाँ लाउँदैछु एक्लै, यति यो साइडमा लाउँदैछु। अब सुरुमा यहाँ चाहिँ सेतो प्राइमर हालिन्छ, त्यसपछि फेरि अरू कलर हाल्छ।
मलाई आन्टी भन्नु पर्ने।
त्यो हो साथी हो, कलर लाउने काम धमाधम हुँदैछ। अब मेरो पेन्टिङ गर्ने काम हुँदैछ सबै। अब यहाँ सुरुमा सेतो सेतो लगाएँ होइन। अब यस्तो छ कोठाको अवस्था, हालत यस्तो हालत छ है कोठाको, यस्तो छ हालत मेरो कोठाको। अब यसो टक्क कलर गर्छु, लुगाहरूको हेर्नु भरि बिजोक, लुगाहरूको भरि बिजोक यस्तो छ है साथी। अब यहाँनिर चाहिँ अर्को कलर लाउँछु, त्यसपछि अर्को कलर लाउँदा कस्तो हुन्छ, त्यसपछि यो कोठा, अनि त्यसपछि फिनिसिङ भएपछि तपाईँले देखाउँछु है। यो टिभी कोठा हो भने त्यो टिभी पनि दुइटा छ, एउटा यहाँ छ, एउटा टिभी यहाँ छ, यस्तो छ हौ। मेरो साथी हो है, हिजो चाहिँ मैले ठक्क त्यहाँनिर प्राइमर लगाएँ, प्राइमर लगाइसकेपछि यस्तो अवस्था भएको छ है। अब यो घरमा चाहिँ ठक्क कलरको काम जारी छ। अब आज चाहिँ म कलर लाउने तर्खरमा छु। कलरमा कुन चाहिँ कुन लाउँछु म, यो कलर लाउने छु। यो यहाँ बाहिर हुन्छ भने यो भित्रको कलर हो, पिङ्क कलर भने यो चाहिँ स्पेसल मेरो कोठाको लागि हो, यो जुन एउटा मेरो भित्र माथिको कोठाको लागि मात्रै हो यो। अनि यहाँनिर चाहिँ अर्को साइडमा व्हाइट यो बिचमा हाल्नु भने यो अर्को छ, यो प्राइमर थोरै नपुगेको थोरै प्राइमर लाग्यो भने यो चाहिँ बिचमा हाल्ने, यो 1 लिटरको व्हाइट कलरको बिचमा हाल्ने कलर छ। त्यो साथी है कलर लगाउने यसरी
बिचबिचमा रेखा दिने ऊ कलर
रेखा छैन अरू कलर यस्तै गर्ने बिचमा अब यसलाई अब उयो गर्ने।
बिचमा नि।
साथी हेर्नुहोस् है, यहाँनिर फिनिसिङ टक्क कस्तो आउँदैछ, कलर चाहिँ लाग्ने होइन। अनि टक्क बिचमा अझै सेतो पुरा टल्किने खालको आउँछ बिचमा, यो सेतो भन्दा अर्को अझै सेतो आउँछ, ठिक्क कलर यस्तो छ। अब सानै घर भए पनि यसले चाहिँ टक्क हामीले सिँगार्दैछौँ। अनि अब टक्क यसरी म कलर हाल्दैछु है, यहाँनिर कलर हाल्दै भ्लग बनाउँदै बोल्दैछु।
गाइज अघि नै चाहिँ ठक्कै तल लगायौँ, अब माथि लाउने छ, माथि पनि लाउँदैछु म। माथि पनि अन्तिम रिजल्ट तपाईँलाई देखाउने छु। अनि त्यो परेको देखेको चाहिँ मेरो कोठा हो, त्यहाँ चाहिँ यो कलर हुँदैन, अर्कै कलर हुन्छ। यो चाहिँ माथि र तल एउटै खालको डिजाइन छ, यो बुट्टावाला है, इँटाको साइड सेपको, त्यही भएर माथि तल एउटै खालको कलर लाउने भनेर सोच बनाइदिएको छ। अनि यो बाँकी रहेको यसमा चाहिँ यस्तोमा चाहिँ फाल्टो सेतो बिट लाउने छ, अलिक सेतो कलरको बिट लगाइदिने छ, अलिक कडा खालको। मेरो साथी हो, यो घरको कलरको फिनिसिङ आउँदैछ यत्तिकै। हिजो देख्नुभयो कस्तो थियो है, आज यत्तिकै फिनिसिङ आयो। उता तल माथिको त भित्रको नदेखिने रहेछ, माथि पनि यही कलर छ, तपाईँले हेर्न सक्नुहुन्छ। तल पनि यही छ, अनि यता हाम्रो साइडमा पनि यही छ। अनि यो कलर यहाँ चाहिँ अब ठक्क यो बाँकी रहेकोमा सेतो पुरा क्लियर सेतो खालको चखिलो, अनि यो पिलरमा सबैमा फेरि कलरहरू थपिन्छ है। त्यसपछि फेरि देखाउने छु। यो चाहिँ अझै अब हुन बाँकी छ है, अझै फुल फिनिसिङ आउनु बाँकी छ है। मेरो साथी हो, यो घरको कलरको फिनिसिङ आउँदैछ यत्तिकै। हिजो देख्नुभयो कस्तो थियो, आज यत्तिकै फिनिसिङ आयो। उता तल माथिको त भित्रको नदेखिने रहेछ, माथि पनि यही कलर छ, तपाईँले हेर्न सक्नुहुन्छ। तल पनि यही छ, अनि यता हाम्रो साइडमा पनि यही छ। अनि यो कलर यहाँ चाहिँ अब ठक्क यो बाँकी रहेकोमा सेतो पुरा क्लियर सेतो खालको चखिलो, अनि यो पिलरमा सबैमा फेरि कलरहरू थपिन्छ है। त्यसपछि फेरि देखाउने छु। ठक्क अहिले यस्तो भइसक्यो कोठा, यो चाहिँ मेरो कोठा हो। अब यहाँ चाहिँ कस्तो हुन्छ भने सामान लथालिङ्ग छ, सामानको हेर्नुहोस् लथालिङ्ग छ। अब यो चाहिँ ठक्क यहाँनिर हालिसकेपछि अनि फेरि यहाँनिर अर्को यो बिचमा सेतो खालको कलर, गाढा कलर आउँछ, त्यसपछि चाहिँ अन्तिम फिनिसिङ हुन्छ। अब म जाँदैछु यहाँ बिचको ठाउँमा चाहिँ पिङ्क कलर, यो पिङ्क कलर हाल्न आँटेको छु। गाइस मेरो त लेट नाइटसम्म काम चल्दैछ नि, यो पुरा अन्तिममा यो बिचमा पुरा सेतो लाउने काम चल्दैछ है। त्यो साथी हो, यो काम भनेपछि रात पर अहिले लगभग लगभग 7 बज्न आँटिसक्यो, त्यो पनि अब आफ्नै काम भएको कारणले गर्दाखेरि गरेको छु। टक्क कलर अहिले फिनिसिङ यस्तो आउँदैछ, यत्तिकै हुन्छ है फिनिसिङ चाहिँ। त्यो साथी हो, कामहरू चलेको चलेको छ, यस्तो छ यो फिनिसिङ अन्तिम। फाइनली साथी हो, घरको लुक्स यस्तो आएको छ। फाइनली कलर लाउने काम सकियो, चिटिक्क परेको सानो घर है, घरको फिनिसिङ यस्तो छ। अनि यहाँको गमलाहरू सबै यहाँनिर राखेको छ, त्यो फुलहरू है, गमला फेरि नयाँ पनि थपिएको छ, किनेर ल्याएको छ। गमलाहरू सबै फेरि यहाँनिर थप्ने फुलहरू। अनि यहाँनिर ठक्क यो सबै फुलहरू सारेर ठक्क कहाँ आउँछ भने यो सबै यहाँ ठाउँमा आउँछ। अनि यहाँ माथि पनि आउँछ, जता रेलिङमा हालेन है। अब त्यही हो, माथि पनि अब तपाईँलाई देखाउँछु म। तल घरको फिनिसिङ यस्तो छ हाम्रो, यहाँ चाहिँ यस्तो छ फिनिसिङ घरको, हेर्नु हालत यस्तो छ, लुगा कपडा यस्तो छ हालत। यो चाहिँ भाइको कोठा, यता यता छ, यता छ। भित्र भन्ने चाहिँ यस्तो छ। यो चाहिँ हाम्रो टिभी कोठा हो, यहाँ पनि टिभी, यहाँ टिभी। अनि यो चाहिँ फेरि मेरो कोठा। मेरो कोठाको चाहिँ कलर कस्तो छ है, अब कतिजनालाई मनपर्छ मन पर्दैन है। यस्तो छ, ज्याकेटहरू यहाँ छन्। अनि यो चाहिँ मेरो कोठा यस्तो छ है, छोरा मान्छे कोठाहरू यस्तै हुँदो रहेछ। यो चाहिँ मेरो कोठा है, कोठाको फिनिसिङ यस्तो छ। फाइनली साथी हो, घरको चाहिँ रिजल्ट यस्तो आइसकेको छ है। कलर गरिसकेपछि तपाईँहरूले यो कलर कस्तो लाग्यो, मन पऱ्यो मन परेन आफ्नो राय राख्नु होला। अब यहाँ चाहिँ कलर लगाउने काम चाहिँ सकिसकेको छ। कसरी कलर लगायो कता लगायो भन्ने कुरा तपाईँलाई मैले अगाडि भिडियोमा देखाइसक्नु भयो, देखाइसकेको छु भने अब यहाँनिर हाम्रो गमला राख्ने कामहरू सुरु भइसकेको छ। यहाँ माथि गमला राखिसक्यो भने यहाँ तल पनि यति आधी त राखिसक्यो। अनि यहाँ राख्ने तर्खरमा छ भने यता सानो बगैँचा, हाम्रो फुलको बारी बगैँचा छन् भने यता पनि फुलहरू छन्, यता यता सबै फुलै फुल, फुलको कमी छैन। त्यही माथि हिजो भर्खर फेरि 1000 रुपियाँको फुल किनेर पनि ल्याएको छ, गमला 3000को ल्याएको सबै किनेर। अनि त्यो भित्र माथिको त तपाईँहरूले सबै मैले गरेर देखाइसकेँ, भिडियो गरेर देखाइसकेँ भने यता छ किचन, किचन पनि कलर गर्ने काम सकिसक्यो। किचन चाहिँ फेरि यता सानो छ, चिटिक्क अलिक कुत्रुक्क परेको छ, त्यो पनि ठिकै छ। यता खाना पकाउने ठाउँ हो भने यता यहाँ बसेर खानु यसको लागि पनि नयाँ कार्पेट ल्याइसकेको छ। यो सबै निकालेर पछ्याउनु मात्रै बाँकी छ। साथीहरू तपाईँहरू पनि दसैँ मनाउँदै हुनुहुन्छ भने आफ्नो हैसियत आफ्नो जुन एउटा अफोर्ड गर्न सक्ने क्षमता छ, आफ्नो क्षमता आफ्नो बजेट अनुसार दसैँ मनाउनु होला। कसैले देखाउनको लागि, देखासेखी गर्नको लागि अरूलाई सापट्टि मागेर ऋणपान गरेर दसैँ नमनाउनु होला। जे छ त्यसमा खुसी रहनु होला। यति भन्दै सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी विदेशमा तथा स्वदेशमा हुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई विजय दशमी बडा दसैँ 2082 सालको शुभकामना व्यक्त गर्दै मेरो भ्लग पनि अन्त्यमा यहीँ टुङ्गाउँदै तपाईँहरू माझ बिदा हुन चाहन्छु। ह्याप्पी दसैँ, सबैको सुख होस्, सबैको घरमा शान्ति होस्, लक्ष्मीले सबैलाई बास गरोस्, सबैले राम्रो होस्, यही छ मेरो चाहना। एकपल्ट फेरि तपाईँलाई यो भ्लग अन्तिमसम्म हेर्नु।